सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कोरोना भाइरस चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हाम्रो ठाउँमा ल्याउन पाउँदैन, पाउँदैन, पाउँदैन। कोरोना भाइरस
चाहिँदैन,
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन। कोरोना भाइरस चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। घना बस्तीमा कोरोना भाइरस यहाँ राख्न पाइँदैन, पाइँदैन, पाइँदैन। भाइरस रोगी यहाँ राख्न पाइँदैन, पाइँदैन, पाइँदैन। यसको विकल्प अर्को घर, यसको विकल्प अर्को घर, यसको विकल्प अर्को घर, कोरोना भाइरस चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कोरोना भाइरस चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नगरकोटमा ल्याउन पाइँदैन, पाइँदैन, पाइँदैन। नगरकोटमा ल्याउन पाइँदैन, पाइँदैन, पाइँदैन। कोरोना भाइरस चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नगरकोट ल्याउन पाइँदैन, पाइँदैन, पाइँदैन। बिरामीलाई अर्को ठाउँमा व्यवस्था गर, बिरामीलाई अर्को ठाउँमा व्यवस्था गर, व्यवस्था गर, व्यवस्था गर। यति भन्दै हाम्रो शान्तिपूर्ण। ल ल भयो भयो, हामी तपाईँ सबै यहाँ बस्नु त,
अन्त नल्याउनु भने होइन, यदि विद्यार्थी भने उनीहरू नेपाली भने सबै नेपालकै हुन् भनेपछि अलिकति व्यवस्थित ठाउँमा अहिले गर्न नसक्ने के छ र?
झन्डा लिएर बस्नु, सबै महिलाहरू बस्नु यहाँ।
व्यवस्थित ठाउँमा लगेर उनीहरूले सुरक्षित तरिकाले गरे भनेदेखि हामीले नल्याउनु त भने होइन नि, किन यही ठाउँमा रोज्यो त? अहिले मेयरले र अझ कोही पनि नेपाली जनता कोही पनि नमरोस् सबैको होइन भने यही ठाउँ किन रोज्यो त उनीहरूले? उनीहरूले यही ठाउँमा रोज्नु पर्ने कारण के हो त? किन यहाँको जनता थोरै कि यहाँको जनतालाई ल्याएर भए भरको यहाँ ल्याएर रोज्यो त, यहाँ ल्याएर
केपी ओलीको घर पनि छ नि, केपी ओलीको घरमा लगेर राखे पनि भइहाल्यो नि, किन यहीँ लिएर राख्नु पर्यो?
त्यसो भए त
त्यो वडा अध्यक्ष र त्यो मेयरको चाहिँ घर छैन, त्यसकै घरमा लगेर राख्नुहोस् न, किन यहाँ राख्नु?
किन
किनभने तिनीहरूलाई चाहिँ लाग्दैन रोग।
हामीलाई डर लाग्दैन?
बिरामी ल्याउने हो भने त्यो मेयर वडा अध्यक्ष सँगै बस्नुपर्छ।
हामी त मान्छे होइन, हामीलाई बाँच्न खोजेको उनीहरूले।
नेपाली विद्यार्थीहरू नल्याउनु भनेको होइन नि,
जनताले पनि हेपेको हो नि।
तर राम्रो ठाउँमा ल्याएर सुरक्षित ठाउँमा ल्याएर राख्नु पर्यो, अरूलाई रोग नसर्ने गरेर।
जनताबाट कसले दिने जिम्मेवारी
होस्, उनीहरू नि नेपाली नागरिक हो नि, नेपालमा बस्ने उनीहरूको नि अधिकार छ, तर हामीलाई नि बाँच्ने अधिकार छ नि, हामी जनतालाई बाँच्ने अधिकार छैन? हाम्रो चाहिँ के हाम्रो बालबच्चा चाहिँ उनीहरू चाहिँ सुरक्षित, उनीहरू त ठुला ठालु मान्छे धनीहरू, उनीहरूलाई राष्ट्रको धन सक्नु परेछ, उनीहरूले त जहाँ गएर नि उपचार गर्छन् नि। हामी चाहिँ अब गरिबले चाहिँ कहाँ गएर उपचार गर्ने त? अनि मर्ने गरिब जनता होइन, उनीहरू त मर्ने होइन नि त। अनि हामीहरूलाई चाहिँ के यो नगरकोटमा र त्यहीँ खरिपाटीमा ल्याएर राख्नुपर्छ? अलिकति विकसित त्यस्तै ठाउँमा लगेर सुरक्षित तरिकाले राख्नु, अनि सुरक्षित तरिकाले राखेर डक्टरहरूसँगै हुँदाखेरि रोग छ छैन उनीहरूले त्यो छानबिन गर्ने त उनीहरूको एउटा उनीहरूले नि त अधिकार हो नि त। भनेदेखि यही ठाउँमा ल्याएर उनीहरूले किन रोजे त? के उनीहरूले नेताहरूले खाएको हुनुपर्छ, विदेशीले खुवाएको हुनुपर्छ, होइन भने नेताहरूले यो ठाउँमा किन रोज्यो त? किन यो नेपालभरिमा, नेपाल अधिराज्यभरिमा यही ठाउँ मात्रै छ, नगरकोट र खरिपाटी यही ठाउँ मात्रै हो र अन्त ठाउँमा चाहिँ छैन र? अलिकति बस्ती नभए ठाउँमा राखुन्, बस्ती नभए ठाउँ राखेर यिनीहरूलाई नै बाँच्ने अधिकार त उनीहरूलाई नै छ, नल्याउनु भने होइन। सबै उनीहरूको अभिभावकहरू नि कति रोएको छन्, कति देखाएको छौँ नि त हामीले। भनेदेखि राम्रो ठाउँमा सुरक्षित ठाउँमा लगेर सुरक्षित तरिकाले राख्नु नि। यस्तो जनताको माझमा ल्याएर राखेपछि त अनि के अरूलाई नि मार्न खोज्या हो कि नेताले के गर्न खोज्या हो?
कि नगरकोटको जनता सिधाउन खोजेको
यो चाहिँ हाम्रो खबर चाहिँ नेताहरू भाषामा पुग्न परोस्।
बेलामा उहाँ चाहिँ उतातिर छोराहरू पठाउने, यहाँ रोग आयो भने यहाँतिर नेपालमा नगरकोटमा ल्याएर बिसाउने, के उसको घर छैन?
आज विरोध चाहिँ के को त तपाईँहरूको? अब
विरोधमा यहाँ चाहिँ भाइरस रोग चाहिँ ल्याउनु पाउँदैन।
त्यसैको विरोधमा बस्नुभएको तपाईँहरू त जसरी भए पनि ल्याउन दिनुहुन्न तपाईँहरू।
दिन्न।
हामी त मर्न तयार छौँ त्यो भाइरस आउनुभन्दा अगाडि, तर त्यो भाइरस चाहिँ हामी ल्याउनै दिँदैनौँ। हामी चाहिँ ज्यान दिन तयार छौँ बरु।
अब किनभने के अब सरकार भयो भन्दैमा के यहाँ कोही छैन भन्दैमा यो रोगहरू यहाँ फाल्ने के त हामी दिन्न। चाइना जान सक्ने, अमेरिका जान सक्ने, सबै ठाउँमा जान सक्ने, यहाँ चाहिँ छोराहरू बिरामी भयो भने धन कमायो भने उसको घरमा ल्याउने।
धन छैन भने यहाँतिर के यहाँ फाल्न ल्याउने, त्यो हामी दिन्न।
हामी चाहिँ मारेर अरू ल्याएर
नदुख्नुहोस्, हामी त्यो कुरोमा मान्दैनौँ होइन। केपी ओली चोर होस्, प्रचण्ड चोर होस्, अब पहिला चाहिँ हामीले केही गर्छौँ भनेर चाहिँ भनेको थिएँ।
केही गरी जबरजस्ती ल्यायो भने यो सबै बालिदिने, च्याट्टा पोलिदिने। हामी यसै जान जानु पर्ने, त्यसै जान जानु, सबै डर लगाइदिने।
आज चाहिँ त्यो विदेशी डलरको चाहिँ दाम खाएर यहाँ चाहिँ आउनु पाउँदैन।
होइन, मन्त्री क्वार्टर चाहिँ खाली छ क्यारे नि, मन्त्री क्वार्टरमा लगाएर राख्ने त भइहाल्छ नि।
ल त्यति भन्दै दर्शन
अनि मन्त्री क्वार्टर खाली
अब केपी ओली त मर्ने बेला भइसक्यो, केपी ओलीको घरमा लगेर राख्ने भइहाल्यो नि।
उहाँहरू किन
छोरा पनि छैन, छोरी पनि छैन, उसकै घरमा लगेर
हो, त्यसकै घरमा लगेर थुपारे हुन्छ।
केपी ओलीको क्वार्टरमा लगेर राख्ने हुन्छ।
पठाउनुहोस्।
हामी आज के को विरोधमा यहाँ
अधिकार छैन यहाँ, हामी त मरेर जान्छ।
आज हामी यो नगरकोटमा चाहिँ त्यो कोरोना भाइरसको मान्छेहरूलाई चाहिँ लागेको मान्छेहरूलाई चाहिँ ल्याउनु लागेको छ, अनि त्यसैको बारेमा हो यो चाहिँ।
यो बाल बच्चा त।
कहाँ बसिरहनु भयो? यो खानेपानीमा लिएर आउने भनेर के निर्केल भइसकेपछि तपाईँहरू विरोधमा बस्नुभएको किन?
हजुर हो,
असुरक्षित देखेर कि किन? मलाई भन्नुहोस् न।
एकदमै असुरक्षित हो नि, किनभने अब त्यो रोग भनेको एकदम ठुलो रोग हो होइन, जुनको औषधि अहिलेसम्म बनेको छैन, अनि त्यही भएर पनि।
त्यसैले त्रासमा बस्नुभएको। तपाईँ घर चाहिँ कहाँ नि?
मेरो घर यतै हो।
नजिकै हो?
हजुर नजिकै हो, धनबहादुर लामाको छोरी हो म चाहिँ।
विरोधमा बस्नु भएको छ तपाईँहरू होइन? के को विरोधमा किन बस्नुभएको यसरी?
हजुर हजुर, हामी अब यही कोरोना भाइरसको चाहिँ नि अब भनौँ न हाम्रो सङ्क्रमित भइसकेको नै हाम्रो नेपाली विद्यार्थीहरू चाहिँ जुन चाहिँ चाइनाबाट यहाँ ल्याउँदै भन्ने कुरो पछि 3 गते यहाँ ल्याउँदैछ अरे भन्ने सुनिएको छ। अनि हाम्रो यो खरिपाटीमा तल राख्ने तालिम केन्द्रमा र अब त्यसको साथै यो नगरकोट खानेपानी त्यसैको विरोधमा चाहिँ नि अब हाम्रो यो गाउँ बस्ती हो, यो एकदम ठुलो बस्ती, घना बस्ती भएको ठाउँ, यो बस्तीको बिचमबिच पर्छ, यो केन्द्रबिन्दु पर्छ। अब यस्तोमा ल्याएर राख्दाखेरि त अलिकति उचित हुँदैन होला र हुँदैन नै भन्ने सबैको एउटा ठहर पनि त हो। र त्यो एउटा के भनेदेखि हाम्रो त्यो बाहिरबाट ल्याएको दाजुभाइहरू नै हुन्, उनीहरू पनि नेपाली दाजुभाइहरू हुन्। उनीहरूलाई एउटा सुरक्षित ठाउँहरू, एउटा जङ्गलहरू जस्तो चाहिँ शिवपुरीको जङ्गलहरू छ, विभिन्न ठाउँहरूको स्वच्छ वातावरण भएको हराभरा भएको जङ्गलमा एउटा क्याम्पिङहरू गरेर आर्मी क्याम्पहरू छन् विभिन्न ठाउँमा, जङ्गलमा, सेपरेट ठाउँमा, पहाडी क्षेत्रहरूमा, अन्य बस्तीहरू नभएको ठाउँमा, त्यस्तो ठाउँमा लगेर उनीहरूलाई राख्नुपर्ने हो। हाम्रो सरकारको नीति हेर्ने हो भने चाइनाले चाह्यो भने 10 दिनमा हामीले चाहिँ त्यो 1000 सैयाको चाहिँ हस्पिटल बनाएको देख्यौँ, थाहा पायौँ, देख्यौँ नि त। हामीले चाह्यौँ भनेदेखि एउटा सुरक्षित व्यवस्थित ठाउँ त हामीले चाह्यो भने 24 घन्टाभित्र, 10 घन्टाभित्र तयार गर्न सकिन्छ नि, स्ट्रक्चर तयारी सामानहरू गरेर फिट गऱ्यो भनेदेखि त्यसतिर चाहिँ ध्यान मरे छैन होइन। कसरी अलिकति टाढा गरेर त्यसलाई व्यवस्थित गरेर एउटा बस्तीभन्दा बाहिर हामीहरूको यो एउटा चाहिँ यसरी यो गर्नुपर्छ, मानविक कर्तव्य हामीले गर्नुपर्ने कर्तव्य यो हो भनेर देशको सरकारले गर्नुपर्ने, त्यतातिर ध्यान छैन। जहाँ जहाँ बस्ती बस्ती छ, जहाँ जहाँ चाहिँ के भनेदेखि चाहिँ विभिन्न यहाँ बाटोघाटोदेखि लिएर दुनियाँ अन्तर्राष्ट्रिय विभिन्न आउने एउटा पर्यटन मार्ग यो भ्याली होइन त, यो भ्याली एउटा क्षेत्र अहिले फेरि सन् 2000 को चाहिँ यो 20को चाहिँ के भनेदेखि एउटा पर्यटन वर्ष पनि नेपालमा भइरहेछ। अब चाइनाको यो केसले पनि हाम्रो पर्यटन वर्षको लागि पनि केही असर पर्ने त प्रत्यक्ष भइसक्यो। त्यसमाथि पनि एउटा नगरकोटमा एउटा विदेशीहरू आउने, नगरकोट आउने एउटा चाहिँ बाटो हो यो, एउटा नगरकोटको एउटा विश्वले चिनेको ठाउँ हो। यहीँ पनि ल्याएर राखिदिइसकेपछि अब पर्यटनको लागि कति असर पर्ला, भोलि यहाँको जनताहरूलाई त असर पर्ने आफ्नो ठाउँमा छँदैछ, बाहिर यसको मेसेजहरू के जाला र भोलि झन् के भनेदेखि यो ठाउँमा भोलि बाहिरको मान्छेहरू पनि प्रवेश गर्दैन। त्यसकारण कुनै पनि हालतमा यहाँ नगरकोटमा चाहिँ यो राख्न हुँदै हुँदैन। अब 3 गते राख्न ल्याउँदैछ अरे भन्ने हामीले सुनेको छु, आज 28 गते भयो। यो 3-4 दिन अब हामी पुरा आन्दोलित छौँ, आन्दोलन गर्छौँ र पुरा आज त केही पनि हामी 5% पनि जेल फाटाफुट्टा यसो कन्ट्याक्ट भएर गरेको भरमा यो साथीहरू यहाँ जुटेको हो। अब भोलि हामीले चाहँदाखेरि पुरा गाउँ नै उल्टिन्छ, यहाँ हजारौँको सङ्ख्यामा उल्टिन्छ। पुलिस फोर्सहरू उहाँ चाहिँ के भनेदेखि अहिले त हामीले देख्नुभएको छ, हाम्रो स्थानीयभन्दा बढी पुलिस फोर्स उहाँले यहाँ अहिले जम्मा भएकोभन्दा बढी ल्याएर पुलिस फोर्स यहाँ देखाउनु भएको छ हामीलाई। अघि पुलिसवालाले पनि भन्नुभयो, एउटा चाहिँ इन्सपेक्टरजीले पनि चाह्यो भने 5 मिनटमा यहाँ सफा गरिदिन्छु भने उहाँले डाइलग मार्नुभयो। यो गाउँको जनताहरू सबै उल्ट्यो भने उहाँहरूको अहिले एउटा दुईवटा गाडी आएर भ्यान आएर भ्याउँछ। प्रत्येक नेपालीले यहाँ छाती खाएर गोली थाप्छ, गोली थाप्छ। तर हामी यहाँ मर्न दिएर यो चाहिँ केदेखि यहाँको चाहिँ जनताहरूलाई दुःख दिएर यहाँ राख्न चाहिँ हामी कदापि दिँदैनौँ। हेर्नुहोस्, त्यस कारण चाहिँ यो हामी 4 दिनसम्म यो यहाँभित्रसम्म यो गेटमा हामी छोड्नेवाला छैनौँ र चाहिँ यो नगरकोटमा हुँदैन। हामीले किन हाम्रो दाजुभाइहरूलाई अन्यत्र साट्ने ठाउँमा अरू अरू देशले लगिसक्यो, किन ढिला गरिरहेछ लाचार सरकार? हेर्नुहोस् त, नेपाल जस्तो इन्डिया लगिसक्यो, बङ्गलादेश लगिसक्यो, देशहरू लगिसक्यो, नेपालीहरूलाई ल्याउनु पर्दैन बेलैमा, चाह्यो भने 10 घन्टामा एउटा मेजरमेन्ट गर्न सकिन्छ। हेलिकप्टरबाट जङ्गलमा लगेर सामान, अहिले तयारी सामान लगाएर काम गरेर त्यहाँ एउटा हस्पिटल बनाउन सकिन्छ। त्यतातिर सोच छैन, जहाँ बस्ती छ जनता मार्ने नियत। राजनीतिज्ञहरू दोहोरो भूमिका खेलिरहेका छन्। हेर्नुहोस्, एकतिर जनतालाई उधार दिने, एकतिर हात बाँधेर पछाडि आफ्नो राजनीतिक अभिष्ट पुरा हुँदैन कि भनेर साइडतिर लुकेर बस्ने, त्यस्तोले राजनीति गरेर गरिँदैन। फिल्ममा जनताको उसमा आएर सही के हो, यथार्थ के हो, त्यही अनुसार चाहिँ कारवाही गरेर अगाडि बढेर जानुपर्छ। नेताजीहरू पनि अहिले लुकेर धेरै साइड साइड लाग्नुपर्छ, तर जनताले छोड्दैन। जनताले यो देखाएर छाड्छ। हामी रेगुलर यहाँ धरना दिन्छौँ र यहाँ बिचमा पस्न दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। भोलि योभन्दा ठुलो केस यहाँ नहोस्, भोलि यो तालिम केन्द्र पनि उठ्न पेर लाउँदैन, यहाँको जनता उठ्यो भने। त्यसको लागि हामी मर्न पनि तयार छौँ। हामी कसैको गोलीदेखि बारुददेखि डराउनेवाला छैनौँ। हेर्नुहोस्, यो कुरो ग्यारेन्टी, मेरो कुरा यति नै हो।